So Pep Guardiola is leaving Man City next season. मतलब पेप गार्डियोलाले म्यानचेस्टर सिटीलाई अर्को सिजन छोड्नेवाला छ। र पेपको साथै म्यानचेस्टर सिटीको ठुलो ठुलो नामहरूले पनि छोड्नेवाला छन् म्यानचेस्टर सिटी। यस्तो रुमरहरू निक्लेर आइरहेको छ मिडियामा, लाइक ज्याक ग्रिलिस, रोड्री, काइल वाकर अनि अरू पनि छन्। र यो कन्फर्म भइसकेको छ कि पेप गार्डियोलाले अर्को सिजन म्यानचेस्टर सिटी छोड्छ भन्ने। र यति मात्रै नभएर चेल्सीले नयाँ म्यानेजर पनि ल्याइसक्यो। केही अब हप्ता अगाडि यस्तो रुमर आइरहेको छ जाबी टु चेल्सी भनेर, होइन? जाबी त चेल्सीमा जाने भएन, तर नयाँ म्यानेजर। र चेल्सीको नयाँ म्यानेजर भने इटालियन रहनेछ, एन्जो मारेस्का। I don't know my pronunciation is correct or not, तर बुझ्नु होइन, एन्जो मारेस्का यस्तै छ यसको नाम होइन। र I think he is good at his level. र एन्जो मारेस्काको कन्ट्र्याक्ट भने 2029सम्म छ चेल्सीमा र उसले 6 वर्ष चेल्सीलाई म्यानेज गर्नेछ, which is like wow. र अर्को न्युज पनि छ एम्बापेबाट होइन। किलियन एम्बापेले चाहिँ स्यालेरी पाउने छैन अप्रिल मन्थको होइन पिएसजीबाट। र उसले त्यसै गरी अब लोयाल्टी बोनस पनि पाउने छैन, किनभने he is not giving any money to PSG for joining Real Madrid and leaving PSG, and PSG is asking money for Kylian Mbappe to, किनभने केही समय पहिला अब एम्बापेले 80 मिलियन पाएको थियो होइन पिएसजीबाट, के को त बोनस थियो त्यो होइन। अब त्यो पैसा रियाल मड्रिडले त अब दिने छैन, उनीहरूले रियाल मड्रिडलाई कन्भिन्स गर्न सकेन होइन। र एम्बापेलाई कन्भिन्स गर्न गयो, तर एम्बापेले के गर्नु अब, उनीहरूले रियाल मड्रिडलाई कन्भिन्स गर्न सकेन, अब एम्बापेले के चाहिँ गर्नु र। र Mbappe also said I will not give the money back. र एम्बापेलाई यो क्वेसन सोधेको थियो किन तिमीले रियाल मड्रिडको बारेमा केही पनि भन्दैनौ होइन, I'm joining Real Madrid त्यस्तो उस्तो होइन। एम्बापेले यस्तो भन्छ कि म चाहिँ अहिले रियाल मड्रिडमा छैन, म अहिले पिएसजीकै प्लेयर हो र म चाहिँ अहिले फोकस गर्छु आफ्नो फेयरवेलमा र and every moment at its time होइन। यो सब चाहिँ किलियन एम्बापेले भनेको थियो। जुन सपना थियो अब रियल रोनाल्डो फ्यानहरूको, रोनाल्डोलाई लास्ट टाइम युसिएलमा खेल्न हेर्न पाउने होइन, त्यो सपना अब चकनाचुर हुने धेरै नै सम्भावना भएको छ। किनभने रोनाल्डोले यस्तो भनेको छ कि मोस्ट प्रोभाब्ली रोनाल्डोले अल नसारमै रिटायर हुन्छ भनेर रोनाल्डोले यस्तो भनेको छ। र प्रोभाब्ली रोनाल्डोको लास्ट युरोपियन कम्पिटिसन युरो कपै हुनेछ होइन, मोस्ट प्रोभाब्ली है, यो चाहिँ कन्फर्मै त भन्दिनँ म, किनभने प्लेयरहरूको मुड चेन्ज भइ नै रहन्छ। र I also wish to see Ronaldo at 2026 World Cup. Hope it will be true to see Ronaldo at 2026 World Cup. यार उसको रोनाल्डो यार उसको बडी फिट भइ नै हाल्छ होइन। He's 39 years old and still playing र still scoring goals more than 40। र Portugal is playing Euro also, र let's see Ronaldo at Euro. र I wish यार that is not gonna be last time Ronaldo at European competition. As a Messi fan म पनि अब रोनाल्डोलाई नै सपोर्ट गर्छु होइन, युरोमा पोर्चुगललाई नै सपोर्ट गर्छु। र योपालि पोर्चुगलले नै जित्नुपर्ने यार, किनभने उनीहरूको स्क्वाड हेर्नुहोस् यार एकदमै राम्रो छ। प्रोभाब्ली म स्क्वाडको भिडियो पनि छिटै नै ल्याउने नै छु पोर्चुगलको, अर्जेन्टिनाको, ब्राजिलहरूको, कोपा अमेरिका, युरो कपको स्क्वाडहरूको बारेमा। र यार रोनाल्डोको लागि युरो कप जित्दियो यार पोर्चुगलको प्लेयरहरू, यो चाहिँ मेरो रिक्वेस्टै हो यार। नजिते पनि फाइनलसम्म त पुग्नै सक्छ पोर्चुगल होइन। र अब हामी फेरि आउँ चेल्सी र एन्जो मारेस्काको टपिकमा। सो जसलाई थाहा छैन होइन, एन्जो मारेस्का चाहिँ फर्मर, अब एन्जो मारेस्काले चाहिँ प्रमोट गरिदिएको थियो लेस्टर सिटीलाई प्रिमियर लिगमा। र एन्जो मारेस्कालाई चाहिँ 8 मिलियन युरोजमा साइन गरेको छ चेल्सीले फ्रम लेस्टर सिटी। र he is a great manager यार, नो डाउट यार, he is great, he is perfect for Chelsea, in my opinion he is perfect for Chelsea होइन। र आउने दिनहरूमा चेल्सीले युरोपा लिग पनि खेल्छ होइन, त्यहाँनिर चाहिँ राम्रो पर्फर्म गर्ने नै पर्ने हुन्छ। र लिग स्ट्यान्डिङमा पनि I hope Chelsea will finish third or fourth. यही नै थियो आजको भिडियो होइन। आजको भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा भनिदिनु होला र यो भिडियोलाई लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।